नमस्ते सबैजनालाई। आज फागुन 5 गते 2082 साल हाम्रो आँपको अपडेट जुन मैले गएको वर्ष लगाएको थिएँ त्यो अपडेट लिएर आएको छु। र आज फागुन 5 गतेको दिन मङ्गलबार 2082 साल। यो मैले देखाइरहेको बोट चाहिँ सेन्सेसन भेराइटीको बोट हो। यसमा चाहिँ रोग एकदमै कम लाग्ने रहेछ। मैले यो चाहिँ प्र्याक्टिकल्ली पनि गरेँ हेरिसकेँ, किनकि यसैको सायनलाई लिएर गएर मैले रोगी एउटा बोट थियो, गुच्छा रोग लागेको बोट, बनाना म्याङ्गोको, त्यसमा चाहिँ मैले ग्राफ्टिङ गरेँ। लगभग धेरै भेराइटीहरू त्यसमा लगेर ग्राफ्टिङ गरेँ। सबै भेराइटीमध्ये यो सेन्सेसन भेराइटीमा मात्रै मैले रोग नलागेको पाएँ। अरू भेराइटी सबैमा ग्राफ्टिङ गरेकोमा गुच्छा आयो। त्यो मदर प्लान्टको जुन बनाना म्याङ्गोको मदर प्लान्ट थियो त्यसबाट गुच्छा सर्यो, तर यो भेराइटीमा चाहिँ गुच्छा सरेन र यो अलिकति छिटो बढ्ने भेराइटी पनि रहेछ अरूभन्दा, अरूको तुलनामा। अब यो यत्रो लगभग तपाईँको हेर्नुहुन्छ भने यहाँ म तपाईँलाई देखाउँछु मेरो हाइट र यो मभन्दा माथि लगभग 7 फिटभन्दा माथि गइसक्यो। यो बोट 7 फिटभन्दा माथि छ र यो छिटो बढ्दो रहेछ। यसलाई अलिक प्रुनिङ चाहिँ गरिराख्नु पर्दो रहेछ तल्लै फलाउनको लागि। पहिलो चाहिँ 2 वर्ष 3 वर्ष हामीले चाहिँ फल लिन भन्दा पनि बोटको क्यानोपी बनाउन, यानि कि शाखा चाहिँ राम्रो छाताको आकारको, उल्टा छाताको आकारको बनाउन चाहिँ जरुरी छ। त्यही भएर हामीले आँप लगाउने बित्तिकै पहिल्यै फल लिन चाहिँ थाल्न हुँदैन। पहिलो 2 वर्ष तपाईँ फल नलिनुहोस्, पहिलो वर्ष त लिँदै नलिनुहोस्। दोस्रो वर्ष स्याम्पलको लागि एउटा दुईवटा फल लिन सक्नुहुन्छ बुटोको साइज हेरेर। तेस्रो वर्षबाट बल्ल त्यसलाई फल्न दिनुहोस्, कम्तीमा तेस्रो वर्षबाट बल्ल। अब सँगसँगै लगाएको यो बोट हो, यो एउटा सेन्सेसनको भयो। अर्को चाहिँ यो चाहिँ टमी एटकिन्स छ, यो अमेरिकन भेराइटी। यो पनि अब यो टमी एटकिन्समा पनि फुल निस्केको छ। यो सानै छ, अब गएको वर्ष लगाएको, त्यही भएर मैले यसमा चाहिँ स्याम्पलको लागि भनेर यो दुईवटा हाँगा मात्रै फल्न दिएको छु। बाँकी यो माथिको चारवटा हाँगा चाहिँ माथि बढ्न दिने हो। यो सेन्सेसन पनि एकदम राम्रो भेराइटी हो। यो पनि लेट पाक्छ, सबभन्दा लेट यो टमी एटकिन्स, सरी टमी एटकिन्स, यो पनि एकदमै लेट भेराइटी हो। यो हजुरको भदौ साउनको अन्तिम भदौको लास्टसम्म सायद रहन सक्ला यो चाहिँ। अरू आँपहरू बजारमा सिद्धिँदाखेरि यो आँप बल्ल पाक्न सुरु हुन्छ। यो सेन्सेसन हो र यो कलरफुल भेराइटी हो। जस्तो यो डाँठ तपाईँले कलर देख्नु भएको छ, लगभग यस्तै यस्तै कलर आउँछ। योभन्दा हल्का फिका, यो डाँठ चाहिँ अलिक बढी नै रातो छ, योभन्दा हल्का फिका कलर आउँछ। यो टमी एटकिन्स भेराइटी हो। र अघि मैले देखाएको यो अलि छिटो बढ्ने भेराइटी रहेछ। यो चाहिँ सेन्सेसन, रोग पनि कम लाग्ने। यसमा पनि फुल आएको छ, म तपाईँलाई देखाउँछु। ल यो फुल निस्किसकेको छ यो। अरू चाहिँ यो नयाँ पालुवा पलाएको भएर यसमा फुल आएको छैन, सायद यो बर्डहरू निस्किँदैछ, फुल निस्किन सक्ने सम्भावना छ अरूमा पनि। यो बोट ठुलो भएको भएर मैले यो वर्ष चाहिँ यसलाई लगभग पुरैलाई फल्न दिन्छु, किनकि 7 फिटको बोट भइसकेको छ, त्यसैले यसलाई फल्न दिन्छु। अनि अर्को मेरो फलफुलको अपडेट चाहिँ यो मैले एउटा बेलौतीको बोट लगाएको थिएँ। यहाँ चराले एकदम खाएर मैले यसलाई झुल लगाउनु पर्यो। लगभग लगभग आधा किलोको एउटा फल। यो चाहिँ यो बेलौती एकदम राम्रो बेलौती रहेछ, बाह्रै मासे फल्ने। यो भेराइटीको नाम चाहिँ भिएनआर है। बुटो ठुलो छैन तर 4-5 किलो फल यसमा छ। धेरै राम्रो भेराइटी रहेछ। रिसेन्टली मैले अर्को एउटा मेरो बगैँचामा थप्नलाई चाहिँ केसर भेराइटीको पनि बोट मगाएको थिएँ। अब यसमा पनि फुल निस्किसक्यो है, तर अब यसमा मैले चाहिँ यो वर्ष फल लिँदैन, किनकि यो प्याकेटमै छ, अनि त्यही भएर मैले यसमा फल लिँदैन। यो केसर पनि हाम्रो पुना र हजुरको गुजराततिर, गुजरात केसर र पुना केसर हुन्छ। यो चाहिँ पुना केसर हो। अब यो भेराइटी चाहिँ मैले मगाएको थिएँ, केसरको आएको छ। यो राम्रो छ, यो पनि भेराइटी छिटो पाक्छ यो चाहिँ। अनि यो अर्को अपडेट हो। यो चाहिँ हाम्रो इन्डियाको फेमस भेराइटी है। यो भेराइटीको नाम हो अरुणिका, अरुणिका भेराइटी हो। यसको पनि लगभग सबै बडहरू आएको छ, सबैमा फ्लावर आएको छ, फुल छ। ल यो इन्डियाको फेमस भेराइटी हो। यो पनि टमाटर जस्तो रातो हुन्छ पाकेपछि। अहिले मैले देखाएका सबै भेराइटीहरू पाकेपछि रातो हुन्छ, केसर बाहेकको है। राम्रो छ, बोटको डेभलपमेन्ट राम्रो भएको छ। अब म अरू मेरो बोट देखाउन जाँदैछु। यो अर्को भेराइटी हजुरको के हो, यसको नाम ताइवान रेड म्याङ्गो हो। ताइवान रेड है। यसमा पनि फुल निस्किसकेको छ। अब यसमा चाहिँ फुल फल लिँदैन मैले, यो गमलामै छ। यसलाई लाउन नभ्याएर यत्तिकै छोडिरहेको छु। यो गमलामै राखिरहेको छु होइन।